हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज नयाँ भिडियो अनि ब्लगको साथमा चाहिँ फेरि पूर्ण उपस्थित भइसकेको साथीहरू हैन। अनि मैले चाहिँ आजको ब्लग चाहिँ घरभित्रबाट स्टार्ट गरिरहेको छु हैन। अनि म चाहिँ यहाँनिर तरकारी पकाइरहेको छु। अनि अब आजको दिनमा चाहिँ मैले के के गर्नेछु म यो भिडियोमा तपाईहरुलाई देखाउने छु, सम्पूर्णले हेर्नुहोला है त। यहाँ चाहिँ भैँसी पनि सुतिरहेछ, यता भैँसीहरू हैन, यता गाईहरू पनि छ हाम्रो। सो साथीहरू, मैले चाहिँ अहिले यहाँ वस्तुको हैन मलहरू गोबरहरू चाहिँ सोरेर सकिसकेको छु। सो अनि गर्मी त कुरा नगरौँ, घाम कस्तो छ हैन, फेसमा देख्न सक्नुहुन्छ तपाईहरुले गर्मी कति धेरै छ हैन। अब चाहिँ म यहाँ हातहरू धुनुपर्ने हुन्छ है त। अनि साथीहरू, मैले चाहिँ यहाँनिर तरकारी पकाउँदैछु। अनि तरकारीमा चाहिँ आज के छ भन्नुहुन्छ भने चाहिँ आलु र भेन्डीको तरकारी पकाइरहेको छु मैले चाहिँ है। अनि खाना चाहिँ ग्यासमा पाकिसक्यो अनि तरकारी चाहिँ यहाँ आगोमा पकाइरहेको छु साथीहरू हैन। आजको तरकारी चाहिँ एकदम स्पेसल होला जस्तो छ है। आजको मौसम चाहिँ बिहानै घाम लागिरहेछ साथीहरू हैन। हाम्रोतिर गर्मी लास्टै छ, गर्मीको त कुरै नगरौँ। अनि एकदमै बिहानैदेखि घाम लागिरहेछ। अनि यतातिर चाहिँ यो मकै बारीहरू साथीहरू हैन, हाम्रोतिरको मकै चाहिँ अहिले यत्रो यत्रो भइरहेछ है त साथीहरू। अनि हाम्रो घर नजिकै चाहिँ फुलहरू फुलिरहेछ साथीहरू, हेर्नु होला। म तपाईँहरूलाई हाम्रो फुलहरू पनि देखाउँछु। आज चाहिँ घरमै छु म, सो आज घरकै बारेमा भिडियोहरू हुन्छ होला साथीहरू है। अनि एकदम फुल पनि फुलिरहेछ, हेर्नु होला, एकदम राम्रो तरिकाले फुल फुलिरहेछ है त साथीहरू। यतातिर पनि छ फुल, भर्खर भर्खर फुल्नु थालिरहेछ यता चाहिँ। सो हाम्रो घर नजिकै चाहिँ फुलहरू पनि फुलिरहेछ हैन। अनि यहाँनिर पनि मेरो घर वरिपरिको भ्यू है साथीहरू। यता मासतिर मासतिर पनि घरहरू छ हैन, म तपाईँहरूलाई अहिले भरे पनि देखाउँदैछु। अनि त्यसपछि यो चाहिँ मेरो घर, this is my home, यो चाहिँ मेरो घर। अनि यो ठुलो देखिराख्नु भएको चाहिँ कटहरको रुख हो साथीहरू हैन। अनि यतातिर चाहिँ गाईबस्तुहरू पनि छ, यता गोठहरू भइहाल्यो, यता मासतिर मासतिर पनि घरहरू छ है त साथीहरू। तपाईँ हाम्रोतिरको मकैहरू पनि म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोला। मकैहरू चाहिँ अहिले हाम्रोतिरको यत्रो यत्रो भइरहेछ है त साथीहरू। अनि यता मासतिर मासतिर पनि घरहरू छ, हेर्नुहोला। मैले तपाईँहरूलाई देखाएँ है आजको आकाश, थोरै भ्यूहरू देखाएँ ल मैले सरर। अनि साथीहरू, म चाहिँ अहिले भर्खरै खानासाना खाएर चाहिँ घरमा यत्तिकै बसिरहेको छु हैन। अनि त्यसपछि आजको मौसम त यति घाम लागेको छ कि म तपाईहरुलाई देखाउँछु, हेर्नु होला है त। हेर्नुहोस् त साथीहरू, घाम यति धेरै लागेको छ कि घाम आमामामा कुरा गरेर साध्यै छैन के, यस्तो घाम लागेको छ कि हाम्रोतिर चाहिँ हैन। अनि त्यसपछि मकै हेर्नु न, मकै त सबै छेउछेउपट्टि सबै मर्नु थालिसकेछ कि, पानी पनि पर्दैन हैन। सो उता उता हेर्नु न, त्यो पर पर सबै मकैहरू मर्नु थालिसकेको छ कि। अहिले बिहान चाहिँ अलिक उज्यालो हुन्छ, अलिक बिहान चाहिँ अलिक चिसो हुन्छ अनि अलिक हुन्छ, हरियो फर्किरहेको हुन्छ। दिउँसो चाहिँ सबै साफ्राक सुफ्रुक यसरी सुकिरहेछ मकैहरू घामले, हेर्नु त हैन, यस्तो छ। अनि गरी खानु सकिन्छ त? सकिँदैन नि हैन। सो यतातिर चाहिँ अघि नै मैले फुलहरू देखाइहालेँ, फुलहरू पनि फुलिरहेछ है। मकैहरू चाहिँ घामले गर्दा सुकिसकेको छ कि साथीहरू हैन। हेर्नु न, परको जुम गरेर देखाउँछु हैन। यस्तो साफ्राक सुफ्रुक भइसकेको छ कि छेउछेउमा सबै सुकिसकेको मकै, पानी नपरेर सबै यस्तो भइरहेछ साथीहरू, हेर्नु होला है। मैले थोरै तपाईँहरूलाई जुम गरेर देखाएँ है। सो त्यही हो, सबैजनाले भिडियो आज के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। साथीहरू अहिले चाहिँ म यता बारीतिर घाँस काट्न आएको छु, बारीतिर भन्दा नि यता पाखातिर हैन। सो अनि मेरो डोको चाहिँ यहाँ देखिरहनु भएको होला। अनि गर्मी चाहिँ हाम्रोतिर एकदम धेरै छ साथीहरू, हेर्नुहोस् न कति धेरै मेरो फेसमा है पसिना आइरहेछ। अनि आज पानी परेको थियो साथी हाम्रोतिर, अनि त्यसपछि मौसम चाहिँ खासै घाम चाहिँ लागेको छैन, तर उयो हुन्छ नि हपहप्ती पुरा घाम चाहिँ लागेको छैन, तर गर्मी चाहिँ लास्टै छ हैन। सो त्यही हो। अनि अब चाहिँ मैले घाँस काटेर चाहिँ रेडी पारिसकेको छु। अनि अब चाहिँ भारी लाउनु पर्ने हुन्छ। सो मैले घाँस काटेको ठाउँ पनि म तपाईँहरूलाई देखाउँछु है त। सो साथीहरू मैले घाँस चाहिँ यतातिर काटेको यता, अनि त्यसपछि यहाँ तलतिर यता भिर, यता खोलापट्टि भिरपट्टि काटेको, अनि यतैतिर घाँस काटेँ मैले चाहिँ। अनि त्यसपछि हाम्रो घर चाहिँ यता माथि पर्छ साथीहरू होइन, यता माथि हो। अनि यो रोड भइहाल्यो हाम्रोतिरको। अनि यहाँबाट थोरै देखिने भ्यूहरू पनि म तपाईँहरूलाई देखाउँछु हल्का होइन। यतातिरको आजको मौसम चाहिँ एकदम खुल्ला छ साथीहरू, तर घाम लागेको छैन, तर उयो घाम चाहिँ लागेको छैन साथीहरू होइन। त्यही पनि कति धेरै गर्मी छ, यो के ताप, घाम चाहिँ लागेको छैन, तापक्रम मात्रै बढी होइन, त्यही भएर तापक्रम बढिरहेछ। सो त्यही हो। अनि अब चाहिँ भारी लाउनु पर्ने हुन्छ, अनि त्यसपछि भारी लगाइसकेपछि चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त। अनि मैले चाहिँ घाँसहरू यता मुठा मुठा पार्दै यता बाटोमा फालेको छु साथीहरू होइन। डोको चाहिँ त्यहाँ छ, अनि यहाँ चाहिँ मैले घाँस यसरी मुठा मुठा पारेर फालेको छु। अनि मैले चाहिँ घाँस यता तलतिर यता भिरपट्टि काटेको थिएँ साथीहरू होइन। अनि त्यही भएर घाँसहरू अड्याउने ठाउँ अड्डिने ठाउँ नभएर चाहिँ मैले यहाँनिर भेला पारेको छु। अनि त्यसपछि डोको त्यहाँ छ। अनि अब चाहिँ धमाधम भारी लाउनु पर्ने हुन्छ साथीहरू होइन, हेर्दै गर्नु होला है त। अनि ऊ यहाँ तल चाहिँ चुइया फुल फुलिरहेछ क्या साथीहरू होइन। ए यहाँनिर म जुम गर्छु ल, कस्तो देखाउँछ। यहाँनिर चाहिँ चुइया फुल फुलिरहेछ साथीहरू, तर कस्तो राम्रो देखिएको छ। क्यामेराले चाहिँ खासै राम्रो देखिँदैन, यस्तो पो देखियो। यो चाहिँ चुइया फुल फुलिरहेछ साथीहरू है। अनि राम्रो देखिरहेछ यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ सेतै, तर जुम गर्दाखेरि राम्रो देखिएन होइन, यस्तो छ। सो म भारी लाउँछु, हेर्नु होला है त। सो साथीहरू म चाहिँ अब भारी लाउँछु, हेर्नु होला है त। यो चाहिँ मैले मुठा मुठा पारेर ल्याएको छु नि त साथीहरू, अनि त्यही भएर अब यसलाई चाहिँ फुकाउनु पर्ने हुन्छ।
गर्मी यति छ कि गाइस है भनेर भनि नसक्नु, घाम लागेको छैन त्यही पनि गर्मी चाहिँ एकदमै धेरै छ साथीहरू है हाम्रोतिर। अब गर्मी महिना त हो हुनु त, त्यही पनि घामै नलागी पनि यस्तो गर्मी हुन्छ कि होइन। पसिना हेर्नुहोस् साथीहरू, पसिना पसिना हेर्नुहोस् त साथीहरू, आमामा यस्तो हुन्छ कि होइन। पसिनाको त खाने नि हो नि म पनि। सो त्यही हो। अनि भारी चाहिँ मैले पुऱ्याइसकेको छु साथीहरू। भारी त होइन, निम्ठो भन्छ यसलाई चाहिँ। मैले चाहिँ अहिले यहाँ भैँसी घस्याउनुको लागि थोरै काट्नुलाई आएको थिएँ, अनि भरे पनि जानुपर्ने हुन्छ घाँस काट्नु चाहिँ। अनि सो अहिले दिउँसोको लागि घस्याउनुको लागि चाहिँ मैले भारी पुऱ्याइसकेको छु। मेरो भारी चाहिँ ढन्टाड्याङ हेर्नु होला, यो चाहिँ निम्ठो भयो होइन। अनि अब चाहिँ घरतिर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म घरतिर लाग्छु साथीहरू, ढिलो भइसक्यो। भैँसीलाई घस्याउनुको लागि काट्न आएको थिएँ म चाहिँ। अनि सो अब चाहिँ घरतिर लागेँ म साथीहरू, पसिना हेर्नु होला होइन। सो यही हो, मैले फेरि यहाँ एक राउन्ड देखाएँ। अहिले म यता घाँस काट्न आएको ठाउँहरू पनि, अनि यता अब चाहिँ म यताबाट उकालो जानुपर्ने हुन्छ घर चाहिँ है। सो त्यही हो, अब चाहिँ म सरासरी घर जानुपर्ने हुन्छ। अनि त्यसपछि भैँसीलाई घाँस लगाइदिनु पर्ने हुन्छ साथीहरू। माथि पुगिसकेको मान्छे पनि साथीहरू सामान बिर्सेर फेरि फर्केर आउनु पर्यो है त। मैले चाहिँ कानमा लाउने इयरफोन बोकेर आएको थिएँ, भिडियो बनाउँदाखेरि यहीँ छोडेर गएछु है। सो त्यही भएर म चाहिँ यो लिनुलाई फेरि आएको थिएँ। अनि सो अब चाहिँ म जान्छु है गाइज। कस्तो यस्तै छ क्या, बुद्धि ठिस भइसकेको छ है, बिर्सेर मरेँ क्या। सो अनि अब फेरि जाँदैछु म चाहिँ घरतिर। मैले चाहिँ यहाँ माथि बाटोमा भारी राखेर अनि त्यसपछि यो लिनु फर्केको है त साथीहरू। सो मैले चाहिँ भारी यहाँ राखेर झरेको थिएँ है। अनि कस्तो बुद्धि सकिएको छ के, साला साला बिर्सेर आफ्नो सामानहरू त आफै सुरक्षित गर्नुपर्ने, तर म भुलेर है साथीहरू, भुलेर है म भुलेर। सो त्यही हो, हेर्दै गर्नु होला। अब चाहिँ म सरासरी घर जान्छु ल गाइसहरू। फाइनली साथीहरू म चाहिँ बाटोमा आइसकेको छु। अनि अब चाहिँ घर पुग्नु खासै टाइम लाग्दैन। अनि म चाहिँ अहिले यता तलतिरबाट आएको साथीहरू होइन, ऊ तल काटेको मैले चाहिँ घाँस। फाइनली साथीहरू म चाहिँ घरमा आइसकेको छु। हेर्नु न पसिना, यस्तो गर्मी हुन्छ अनि के भन्नु है, पसिना चुहिरहेछ। सो म चाहिँ घरमा आइसकेको छु है त। गाईबस्तुहरू चाहिँ यहाँ छ साथीहरू होइन, भैँसीहरू त्यहाँ पर। सो त्यही हो, पसिना त सो साथीहरू, अब चाहिँ यहाँ भैँसीलाई घाँस लाउनु पर्ने हुन्छ है त। हेर्नु होला, मैले लिएको घाँस मैले अघि एकचोटि चाहिँ लगाइदिइसकेको ल, अनि फेरि अब कता कता घुम्छ हौ यो। मैले यहाँनिर बाछालाई त लाउनै बिर्सेछु साथीहरू। यहीको घाँस यस्तो छ है, सुकेको घाँस छ तर यस्तो नै खान्छ है भैँसीहरूले है त। यहाँनिर बाछालाई चाहिँ लगाइदिनु बिर्सेछु मैले। लु खाऊ। ए यो त मुठा बोकेकै थिएन रहेछ। यो चाहिँ हाम्रो बाछा भर्खर बिहेको भन्दा भर्खर ब्याएको भन्दा नि भर्खर भर्खरै हो, सानै छ है त। मैले लिएको घाँस चाहिँ भैँसीहरूले खाँदैछ साथीहरू। खाऊ खाऊ, मजाले खाऊ। यस्तो हैरान गरेर गर्मी भई भई पसिनै पसिना भएर काटेर लिएछु होइन, नखाएर धर। तर घाँस चाहिँ सुकेको छ, सुकेको हरियो भर्खर पानी परेकोले भर्खर उयो के भन्छ तिन चामले हुँदैछ घाँस। सो मैले चाहिँ त्यस्तै घाँस लिएँ अनि यिनीहरूले चाहिँ खाइरहेछन् घाँस। अनि सो त्यही हो, यो चाहिँ माउ भैँसी भइहाल्यो, यो राङ्गा यसकै यही भैँसीको बच्चा हो है साथीहरू यो चाहिँ। अनि साथीहरू यहाँनिर चाहिँ हाम्रो घर छेउमा मैले तपाईँहरूलाई योभन्दा अगाडिकोमा परबाट कटहरको रुख छ भनेर भनेको थिएँ होइन। म तपाईँहरूलाई हाम्रो कटहर पनि देखाउँछु ल। कटहर पनि फलिरहेछ कि यहाँनिर, तर यसपालि त खासै फलेन है, पातलो पातलो छ हेर्नु होला है। खासै मजाले फलेन यसपालि चाहिँ, हल्का अलिअलि मात्रै फल्यो। पहिले त यतैभरि हुन्थ्यो है, यसपालि चाहिँ खासै फलेन। सो यतातिर पनि छ, अनि उता उता यता माथि माथि छ कटहरहरू चाहिँ हेर्नु होला। अनि त्यसपछि यता यहाँनिर एउटा फेदमा फलेको छ है। यो चाहिँ केटाकेटीहरूले यस्तोमा हानेर चोप पारेको छ क्या साथीहरू होइन। अनि यता माथि माथि पनि छ यतातिर। अनि यो चाहिँ आँपको रुख भइहाल्यो। ए हो। अनि हाम्रो घर यो चाहिँ काकीहरूको घर, अनि हाम्रो घर त्यहाँ छ। अनि यता मासतिर मासतिर पनि घरहरू चाहिँ छ साथीहरू, त्यही हो है त। मैले कटहर देखाएँ तपाईँहरूलाई, हेर्नुभयो होला। यो चाहिँ हाम्रो घर आँगनमै छ है कटहरको रुख, ठुलो, हेर्नुभयो होला। सो साथीहरू आजको भिडियो चाहिँ अब के कस्तो भयो होइन, अब मैले खासै राम्रो बनाउन त सकिनँ, त्यही पनि जस्तो छ त्यस्तै सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। र भिडियो पनि धेरै लामो भइसक्यो होला गाइजहरू है। सो त्यही भएर आजको लागि चाहिँ भिडियो यति नै, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको भिडियोहरू हेरेर इन्जोय गर्दै गर्नुहोला साथीहरू। र यदि तपाईँहरू चाहिँ कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। हस्, thank you.